महारानी सापदेवी आसे, महारानी आसे, सापदेवी आसे, आकड़ा जलकन्या देवी आसे।
दर्शकमा नमस्कार। आज पनि हामी बिहानै यहाँ इलामको माईखोला राजद्वालीमा आइपुगेका छौँ र यहाँ भर्खरै मात्रै नेपाल आर्मीको चाहिँ टोलीहरू आइपुगेर यहाँ भर्खरै श्रमदान गरिरहेको देख्न सक्छौँ र यहाँ ढुङ्गाहरूलाई चाहिँ एक लाइनमा लगाएर यो मन्दिरलाई चाहिँ अलिकति राम्रो व्यवस्थितकरण गर्नको लागि चाहिँ सायद उहाँहरू यहाँ आइपुग्नु भएको छ भने बिहानैदेखि वडा अध्यक्षज्यूको पनि उपस्थिति हामीले देख्यौँ र बिहानैदेखि भक्तजनहरू आउने, पूजा गर्ने, जाने क्रमहरू पनि हामीले देखिरहेका छौँ भने यहाँनिर माताहरू पनि आएर पूजाहरू गरेर जाँदै गरेको दृश्य हामीले देख्यौँ। हिजो शनिबारको दिन यहाँनिर निकै घुइँचो थियो। साँचो भन्नुपर्दाखेरि यहाँनिर खुट्टा राख्ने ठाउँहरू थिएन अनि त्यसपछि सायद त्यो अवस्थामा चाहिँ हिजो चाहिँ यहाँनिर कुनै पनि प्रहरी प्रशासनदेखि लिएर स्थानीय सरकारको उपस्थिति हामीले देखेनौँ र सायद अब एउटा आस्था हो, भगवान्प्रति आस्था राख्ने भक्तजनहरू जो पनि आएर पूजा गर्न सक्छन् यो ठाउँमा र अहिले त्यही क्रम भइरहेको छ। र अब आज चाहिँ बिहानैदेखि प्रहरी प्रशासन रदेखि लिएर नेपाल आर्मीको टोली पनि भर्खरै आइपुगेर यहाँनिर चाहिँ ढुङ्गा यहाँनिर यसरी लाउँदै गरेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। र चाँडोभन्दा चाँडो हिजोसम्म चाहिँ समिति गठन भएको छैन भनेर हामीलाई यहाँ जानकारी भएको थियो र भेटी पैसा पनि योभन्दा अगाडिको दिनको एक दिनको चाहिँ हरायो भन्ने खालको कुरा पनि यहाँबाट हामीलाई जानकारी आएको थियो र हिजोको र अस्तिको दिनको भेटी पैसा चाहिँ सबैजना सङ्कलन गरेर एकजना दाइले चाहिँ राखेको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यो भिडियो पनि हामीले तपाईँहरूमाझ पस्केका थियौँ भने अहिले चाहिँ यहाँनिर सायद त्यो समिति गठन गर्नको लागि पनि चाँडोभन्दा चाँडो चाहिँ हुन्छ होला जस्तो लागिरहेको छ। स्वयं हाम्रो वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ भने नेपाल आर्मीको टोलीले यहाँनिर यसरी काम गरिरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। मलाई फलो गर्दै आउनु होला, खुट्टा अलिकति फ्र्याक्चर भए तापनि। र उहाँ आजदेखि चाहिँ बिहानैदेखिको यहाँनिर चाहिँ हेर्नुहोस् नेपाल आर्मीको टोली चाहिँ धेरैजना आएर यसरी चाहिँ श्रमदान गरेर यहाँ सरसफाइ गर्ने काम भइरहेको छ भने सायद हामीलाई के विश्वास छ भने अब यो राजद्वालीमा देखिएको शिला पत्थर जुन देवताको रूपमा सबैले चिनिसकेका छन् र पूजा पनि गर्दैछन् भने यो मन्दिर चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन हुन्छ होला भन्ने हामीले आश राख्यौँ। हिजोसम्म त यहाँ के कसो थियो भन्ने कुरा थाहा भएन। अब आजसम्म आइसक्दा त यहाँ त धेरैजना भक्तजनहरू दिनकै दिन आउने क्रमहरू भइरहेको छ। आज बिहानैदेखि मान्छेको चाहिँ चाप अलिकति बाक्लो रूपमा हामीले देखिरहेका छौँ। हामी यहाँ म स्वयं सम्बन्धित वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्न चाहन्छु। सर हजुर अध्यक्षज्यू होइन, थोरै बोल्न मिल्छ?
मिल्छ मिल्छ।
ओके, नमस्कार सर अध्यक्षज्यू।
नमस्ते नमस्ते।
जस्तो हिजोसम्म हामीले यहाँ देख्दाखेरि चाहिँ निकै भिड थियो होइन, आज पनि हुन त बिहानैदेखि पूजा गर्ने आउने क्रमहरू भइरहेको थियो।
हजुर
अनि हिजो एकजना यहीँ कहीँबाट चाहिँ सहयोगहरू पनि आएको थिएछ अनि जुन समिति गठन नभएको कारणले गर्दा चाहिँ त्यो सहयोगहरू पनि बुझाउन सकिएन भन्ने गुनासो पनि गर्नुभयो।
हजुर,
अनि यहाँ हामीले सोध्यौँ, यहाँ मन्दिर व्यवस्थापन गर्ने को हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो, उहाँलाई सोध्यौँ हामीले। अनि तपाईँहरूको समिति गठन भएको छैन भन्दाखेरि खै स्थानीय सरकारले हामीलाई चाहिँ सहजीकरण गरिदिएन, त्यही भएर हामी अप्ठ्यारोमा छौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। किन स्थानीय सरकारले चाहिँ अलिकति ढिलासुस्ती गरिदिएको कि अथवा यो चाहिँ केही होइन जस्तो लागेको थियो कि कस्तो थियो अध्यक्षज्यू?
केही छैन। अब यो धन्यवाद तपाईँले प्रश्न राख्नुभयो।
हजुर हजुर
सर्वप्रथम त यो स्थानीय सरकार चाहिँ यहाँ रहँदै गर्दाखेरि यो चाहिँ जुन माता प्रमिला कार्की भन्ने माताले जुन यो शिला भेट्नुभयो, उहाँले जुन बिहानको 2 बजी उहाँलाई सपनामा देखियो, बिहान 6 बजी 17 गते बिहान 6 बजी आएर यहाँ भेट्नुभयो, खोतल्नुभयो।
हजुर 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 हजुर
त्यसको लगत्तै हामी 9 बजी मेयर साहब र म स्थानीय सरकार र स्थानीय दुई चारजना भाइहरू आएर हामीले यहाँ भेटेर स्थानीयवासीसँग र मातासँग यहीँ पुलमा भेटेर कुरा गरेको छु मैले र मेरो साहबले र युट्युबर भाइ हाम्रो रमेश बुढाथोकीको पनि त हेर्न सकिन्छ, छँदैछ।
हजुर हो
त कसले डन्डा मचाउँछ, कसलाई के बोल्न मन लाग्छ, कसले भ्युज सङ्कलन गर्ने भन्नेपट्टिमा हामी जाँदैनौँ। हामी काम गरेर आएको हो, काम गर्ने हो। हामीलाई यो के हो भने यहाँ राख्ने कि नराख्ने, यो राख्ने कि नराख्ने भन्ने माता मातामा विवाद थियो।
हो
विवाद भएको कारणले गर्दा हामी अगाडि बढेर हामी त्यसको विज्ञ होइन, हामी धामी झाँक्री नै होइनौँ।
हो
त्यस कारणले उहाँहरूको निचोड निस्किसकेपछि हामीले सहयोग गरिरहेको छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भनेर प्रमिला मातालाई हामीले सहयोग गर्नुपर्ने, तपाईँको माथि लानुपर्छ, तपाईँलाई माथि नै लाने हो भने पनि हामी सहयोग गर्छौँ। त तपाईँहरूको स्थानीयवासी र यहाँ माताहरूको तपाईँहरूको कुरा जुधेको हुनाले एक दुई दिन तपाईँहरू यहीँ बसेर छलफल गर्नुहोस् भनेपछि ती माताले ठिक छ, तर यहाँ राख्दा पनि सफा सुग्घर गरेर राख्नुहोस्, राम्रोसँगले मान मान्यता गर्नुहोस्, पूजाआजा गर्नुहोस्, मलाई माथि नै लानुपर्छ भन्ने छैन भनेर उहाँलाई भन्ने हो। र कसले के बोल्छ, कसले के बोल्छ, यो भेटिएको कुरामा कसले उठाउनु लाग्छ, न स्थानीय सरकार आएर यहाँ भेटी नचढा भनेको पनि छैन, भेटी सङ्कलन नगर र राख एक ठाउँमा भनेको पनि छैन। उहाँहरूले राख्नु भएको छ, पारदर्शी हिसाबले गर्नुभएको छ। तर कसको मुखमा के लाग्छ, हामी आएको छौँ सबभन्दा पहिले स्थानीय सरकार उपस्थित भएको छ यहाँ। त्यहाँ कसैले कसैलाई त्यो व्यक्तिगत हिसाबले रिसिभको हिसाबले चाहिँ बोल्छ, त्यसको हामी जिम्मेवारी छैन। तर तपाईँ जतिको मान्छे, तपाईँहरू जतिको मान्छे, पत्रकार मित्रहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यो क्वेसन सोध्दै गर्दाखेरि स्थानीय सरकारले के के गर्यो भन्दाखेरि यो गरेको छैन, यो गरेर अनि त्यो चाहिँ गरेको भोलि बोल्न सक्नुहुन्छ भनेर कुरा पनि राखिदिनु पऱ्यो। स्थानीय सरकारसित बसेर तपाईँहरू डिल गर्न सक्नुहुन्छ भन्नु पऱ्यो। समिति बनाउने कुरामा हामीले समिति बनाउने भनेको छौँ, तर भर्खरै मात्रै हिजो मात्रै टुङ्गो लाग्यो। अब यहीँ राख्ने शिला, यहीँ राख्ने, यहीँ पूजाआजा गर्ने भन्ने कुरो राखेपछि मैले भोलि समिति गठन गर्ने वडा नम्बर 9 को वडा अध्यक्षको तर्फबाट म भएको कारणले मेरो रोभरमा, वडाको रोभरमा हामीले समिति गठन गर्ने तटस्थ समिति भोलि गर्ने भनेको थियौँ। भोलिको साटो हामीले लेटर प्याडमा त्यो एक पाटो 20वटा मान्छेले यहाँ बोलाएर वडा अध्यक्ष वडा सदस्य आएर यहाँ समिति बन्ने होइन।
हजुर।
त यहाँ 8000 जनसङ्ख्या छ, 8000 जनसङ्ख्यालाई सूचनाको लेटर प्याडमा सूचना दिएर हामी फल्ना पञ्चदेवी पथिबारे माताको समिति हामी गठन गर्दैछौँ, तटस्थ समिति भनेर लेटर प्याडमा आम जनताले सुन्ने गरी हामीले उहाँहरूलाई सूचना गरेर हामी समिति गठन गर्ने हो भनेर हामी अगाडि बढेका छौँ। र यहाँ कसले के बोलो भन्ने कुरामा होइन, तर हामीले भोलि पञ्चायत पञ्चमी भएको कारणले गर्दाखेरि, पञ्चमी भएको कारणले यहाँ तिनै माता जो शिला भेट्नुभयो उहाँ नै माता आएर यहाँ पूजाआजा गर्ने भएको कारणले गर्दाखेरि हामीले सूचना गरेर पर्सिको दिन हामीले समिति गठन गर्ने भनेको छौँ। भर्खरै मात्रै हुँदैछ अहिले समिति गठन गरेर तुरुन्त त्यो गरिहाल्नुपर्छ भन्ने कुरामा हामी दुईमा छैनौँ। तर के भने भर्खरै मात्रै हिजो मात्रै टुङ्गो लाग्यो, टुङ्गो लागेछ
भनेपछि अब मन्दिर चाहिँ यहीँ नै बनाउनु पर्छ भन्ने टुङ्गो निष्कर्षमा आइयो।
हो। हामीले मन्दिर यहीँ बनाउनु पर्छ भनेर माताहरूले भनिसकेपछि यसलाई अघि एकजना माताले बिहानै म 6 बजी आइपुगेँ, उहाँ माताले त यसलाई निकालेर त्यहाँ एउटा स्टेप बनाऊ, त्यहाँ बिरार त्यो भित्तामा ढुङ्गा भित्तामा त्यहाँ राख्ने 5वटै शिला त्यहाँ राखेर त्यहाँ पूजा गर्नुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर।
हामी दुईतर्फ यहाँका दुई चारजना भाइहरूले अहिले गरौँ भन्नुभयो। त्यो स्थायी रूपले गर्ने कुरा अहिलेको अहिले हुँदैन। भोलि पूजाआजा गरिसकौँ, पूजाआजा गरिसकेपछि त्यहाँ स्थायी रूपले राख्नुपर्छ भनेर हामीले भनेको छौँ। त्यही हिसाबले भोलि माता आउनुहुन्छ। मातालाई यहाँ अहिले पनि हामी कन्ट्याक्टमा छौँ। मातालाई हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भने भोलि म यहाँ आएर त्यहाँ पूजा गर्छु, पूजाआजा गरेपछि उहाँले के के भन्नुहुन्छ त्यतिखेर म त्यतिखेर भन्छु होइन, यहाँ माताले के के भन्नुहुन्छ त्यतिखेर मलाई चाहिन्छ भनेर कुरा गर्नुभएको छ। त्यही कुरा अनुसार हामी अगाडि बढ्यौँ, त्यो अगाडि गरेको छौँ। तर हिजो मिडियामा कसले के भन्यो, कसले व्यक्तिगत कुरा गरे भन्ने कुरामा हामी पछि पर्दैनौँ, पछि परेर हामी हिँड्दैनौँ पनि।
ओके, आज त हजुर हजुर।
हामी काम गरेर आएका हौँ, यसलाई संरक्षण गर्ने हो, यसलाई पैसा लाग्छ, 2-3 करोड त तुरुन्त पैसा लाग्छ। अहिले जे भनौँ त्यो हिसाबले चल्दैन।
हो
हामीले पार्किङको व्यवस्थापन गर्न सक्नु पऱ्यो, टोयलेटको व्यवस्थापन गर्नु पऱ्यो, यत्रो भिड देख्नुपर्छ यसलाई व्यवस्था गर्नु पऱ्यो।
हो।
यहाँ भर्खरै भलबाडी आएको छ, यसलाई व्यवस्थापन कतिसम्म हाइट लाने, यहाँ चाहिँ इन्जिनियरहरू ल्याउनु पऱ्यो, विज्ञहरू ल्याउनु पऱ्यो, पुरा तत्त्व विभागका साथीहरूलाई विज्ञहरूलाई बोलाएर छलफल मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो आज चाहिँ अब बिहानैदेखि नेपाल आर्मीको टोली पनि यहाँ आएर खटिरहेको हामीले देख्यौँ होइन। उहाँहरूले चाहिँ यहाँ चाहिँ कति दिनसम्म खट्ने अथवा पुरै रूपमा चाहिँ बनाउने जिम्मा लिने हो कि आर्मीले नै, कस्तो के केही त भयो होला तपाईँसँग?
यो यहाँ चाहिँ बिहान मात्रै यो पञ्चमीको पूजा माताबाटै गर्ने भन्ने कुरो आयो।
हजुर हजुर
आएपछि मैले कर साहबसित तपाईँहरूको सेना पनि त्यहाँ राखिदिनु भयो, यो यसो हामीलाई मिलाउन दिनुभयो भने तपाईँहरूको पनि सन्देश एउटा मन्दिरमा राम्रो जान्छ, त्यो दिनु होला भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले हुन्छ अध्यक्ष म पठाइदिन्छु, खाना खाएर पठाइदिन्छु भन्नुभएको छ।
हजुर
हाम्रो नगर प्रहरी पनि आउनु भएको छ, जनप्रहरी साथीहरू पनि हुनुहुन्छ, सेनाका साथीहरू पनि आउनु भएको छ, खटिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले।
हजुर
यो हामीले भोलिको लागि, स्पेसली भोलिको लागि, त्यसपछि हामी पर्सि समिति गठन गरेर तटस्थ समिति गरेर यसले तटस्थ समिति विधानसहित निर्माण गर्छ।
हजुर।
निर्माण गरेपछि 3 महिना, 4 महिना, 5 महिना, 6 महिना कतिमा गर्छ हामी छलफल गरेर त्यसपछि बृहत हामी फेरि ठुलो समिति, जिल्लाभरिकै समिति गठन गर्ने भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ओके, जस्तो अब हामी यहाँ जुन शिला देख्ने सुरुमा भेट्ने हाम्रो कार्की माता हुनुहुन्छ, प्रमिला कार्की होइन, उहाँको गुरु पनि हुनुहुँदो रहेछ आसाममा, लट्टे झाँक्री भनेर सबैले चिनिन्छ होइन।
हजुर,
उहाँले अझै त्यो के अरे त्यो क्लास लिएको रहेन रहेछ। अनि उहाँ गुरुसँग पनि मैले बिहान कुरा गरेका थिएँ, यदि त्यहाँ स्थानीय सरकार र त्यहाँको स्थानीयवासीले चाहिँ आएर पूजा गरिदिनु हुन्छ, गरिदिनु भनेर मलाई अनुरोध गरेको खण्डमा म आएर पूजा गरिदिनेछु भन्ने खालको कुराहरू पनि गर्नुभयो। उहाँले पनि यो भिडियोहरू हेरिराख्नुहुन्छ। उहाँ गुरुलाई चाहिँ विशेष भन्नुपर्दा हजुरले?
गुरु आउनु भएको थियो, म गुरुलाई भेट भएन मसँग।
हजुर
म यो चाहिँ यो अस्तिको भर्खरको बाढी पहिरो यो कारणले गर्दा यो दुई तिनवटा पुलहरू बगाएको तपाईँलाई जानकारी होला।
हजुर हजुर
म यो फास्ट्याग भन्ज्याङ बेलासे फास्ट्यागको यो पखोलामा डाइभर्सनको लागि खटेको थिएँ, त्यहाँ हामीले हिजो बनाइसक्यौँ, हम्पाइप हालेर ठुला गाडी तार्ने व्यवस्था गरिसकेका छौँ।
हजुर
र त्योभन्दा पनि उहाँको अर्को गुरु पनि हुनुहुन्छ एउटा ढुङ्गाना बहिनी, इन्डिया नेपाली हुन्, हिन्दी बोल्दैछिन्, चाहिँ उहाँ गुरु माता हुनुहुँदो रहेछ। उहाँ हिजो उहाँसँग भेट्न जानुभयो माथि 4 नम्बर प्रमिला कार्कीको बहिनीको घरमा, उहाँहरूको कुरा भयो र बिहान मसँग भेट भयो 6:30 बजी यहाँ यी मातासँग ढुङ्गेलसित भेट भयो।
हजुर।
भेट हुँदाखेरि उहाँसँग कुरा राख्यो। कुरा राख्दाखेरि उहाँले म गएर मेरो थानमा म जान्छु, उहाँले के के भन्नुहुन्छ म प्रमिला मातालाई भन्छु, त्यही हिसाबले उहाँले गर्नुहुन्छ भन्नुभएको छ। र यो शिला अब कहाँ हट्छ, हट्दैन भन्दाखेरि यो शिला यहीँ राख्ने हो भनेर जानकारी दिनुभएको छ मलाई। त्योभन्दा अन्त थाहा छैन।
भनेपछि
अन्य धामी झाँक्री साथीहरू माताहरू आउनु भएको थियो, उहाँहरू आउनु भएको छ, आफ्नो आफ्नो विचार प्रकट गर्नुभएको छ, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
भोलि चाहिँ के पूजा हुँदैछ यहाँ?
हाम्रो पञ्चमी पूजा हुँदैछ।
भोलि पञ्चमी पूजा बृहत रूपमा हुँदैछ।
यो शिलालाई हाम्रो भाषामा नरन जस्तो यो गर्ने भनेर उहाँ माताले भन्नुभएको छ।
हजुर
त्यसरी अब उहाँहरूलाई त्यो उहाँहरूको विधिबाट गर्नुहुन्छ। हामी त दर्शक जस्तो पनि हो, हामी संरक्षणमा कसैले पनि त्यो मिडियाबाजी नगरे हुन्छ, कसैले पनि फल्ट कुरा नगरे हुन्छ।
हजुर हजुर।
हामी स्थानीय सरकार दिनरात खटेका छौँ, लागि परेका छौँ।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, धन्यवाद छ है।
हस्, धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो इलाम नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष, के नाम पो हुनुहुन्थ्यो हजुर? गोपाल चौहानज्यू हुनुहुन्थ्यो। र अहिलेको जुन यहाँ मन्दिरमा आसपासमा चाहिँ नेपाल आर्मीको टोली आएर पनि यहाँनिर सरसफाइको काम र ढुङ्गाहरू पन्साउने काम भइरहेको छ र भक्तजनहरू आएर पूजा गर्ने कामहरू पनि भइरहेको छ भने प्रहरी प्रशासन आएर चाहिँ यो ठाउँलाई सुरक्षित राख्नको लागि उहाँहरूले सुरक्षा पनि प्रदान गरिरहेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। हिजो चाहिँ यहाँ यस्तो खालको माहौल थिएन, तर आज आउँदा चाहिँ निकै खुसी पनि लागिरहेको छ कि हिजोको माहौल हेर्दाखेरि चाहिँ अब कुनै प्रहरी प्रशासनदेखि लिएर कुनै सुरक्षा निकायहरू पनि कोही थिएनन् र आज चाहिँ सबै सुरक्षा निकायदेखि लिएर व्यवस्थापन कुराहरूदेखि लिएर सबै कामहरू भटाभट भइराख्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो यो मन्दिरलाई चाहिँ व्यवस्थापन हुने हामीले देख्यौँ। र तपाईँले कहाँ कहाँबाट मन्दिरमा अथवा आफ्नो भगवान्प्रति आस्था राखेर त भेटी चढाउन चाहनुहुन्छ भने पनि अब केही दिनमै समिति गठन भएर हुनेछ भनेर चाहिँ स्वयं अध्यक्षज्यूले पनि हामीलाई जानकारी गराउनु भएको छ भने भोलि चाहिँ पञ्चमी पूजा होइन चाहिँ हुनेछ बृहत रूपमा भनेर पनि उहाँले भन्नुभएको छ। आउनुहोला, पूजामा हेर्नुहोला। र भर्खरै उत्पत्ति भएको यो देउता हुन त पहिला नै भएको थियो होला, मान्छेले चिनेका थिएनन्, भर्खरै मात्रै चिनेको हो भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो धेरैजना माता पिता उहाँहरूले। र भोलि चाहिँ भइरहेको यो ठाउँमा हुन गइरहेको पञ्चमी पूजामा चाहिँ भर्खरै भेटिएको शिला पत्थर देउतालाई चाहिँ भात खुवाउने काम जस्तो मानव नौरान जस्तो काम चाहिँ हुनेछ भनेर पनि हामीले जानकारी गराउनु भएको छ। हामीसँगै रहनुहोला, हामी यहाँको पल पलको अपडेटहरू तपाईँहरूमाझ राख्दै जानेछौँ। तबसम्मलाई बिदा दिनुहोला। म हस्त नमस्ते, म खेम देवानको।